यस्तो छ, 5 किलोभन्दा कम गर्नलाई मिलेन।
हजुर।
अब किसान चाहिँ 15-20 किलो 40 किलो पनि एक बोरा पनि चाहिएको छ।
हजुर।
त्यो भएको हुनाले चाहिँ 5-5 किलोको दरले चाहिँ व्यवस्थापन गर्दैछु। मैले यो सिजनमा बेच्नु पर्ने 5000 बोरा।
5000 बोरा।
हजुर,
5000 बोरा बेच्नु पर्ने ठाउँमा 25 बोरा आयो।
25 बोरा आएको छ।
यो एउटा सम्बन्धित निकायले यसको जरैदेखि उन्मूलन गर्नु पऱ्यो कि परेन भने सधैँ जनताले ल काम नपाएको जनता हो, ल हेर यहाँ 5 किलो मललाई होइन
निराकरण गर्नु पर्यो।
आज कतिजनालाई दिने हो यो? सबैलाई आए जतिलाई दिने त होइन होला।
जम्मा 100 जना जतिलाई दिने भनेको छ। अब यहाँ लाइन चाहिँ
टोकन सिस्टम गरेको छ। तपाईँको अगाडि मसी लगाइदिएको छु मैले नौमा। यता 100 जनालाई डिएपी 10 किलो, युरिया 5 किलो पुग्ने जतिलाई दिने। अनि त्यही हिसाबले टोकन बाँडिराखेको छ क्या अहिले।
टोकन।
अनि सरकार गतिलो भएको हुनाले नेपालमा सरकारै छैन। यो त इन्डियाले चलाएको छ नेपाल।
त्यही हो। अब यहाँ भोज बाँडे जस्तो गरेर चाहिँ नि अलिअलि मल बाँड्ने भनेर भनेको छ। सबै जनताको चाहिँ नि टाउको फुटाफुट हुन आँटिसक्यो। सरकारले राम्रो मती गति लिएर चाहिँ नि जनतालाई सुख शान्ति दिन लागेको छ।
दर्शकवृन्द, यो भिडियो म जे देखाइरहेको छु भिडियोमा, यो बनेपा नगरपालिका वडा नम्बर 4 स्थित सेरा बजारमा रहेको कृषकहरूको लाइन हो। यहाँ 5 किलो मल लिनको लागि यो लाइन बसिरहेका छन्। यो बनेपा नगरपालिका 3 नम्बर 4 नम्बर का कृषकहरू र यहाँ 100 जनालाई 5-5 किलोको दरले मल दिने भनेर सूचना आएको छ र लाइनमा झन्डै झन्डै 200 250 जस्तो लाइन पुगिसकेको छ र अझै मान्छेहरू कृषकहरू थपिने क्रम जारी छ।
यो कति किलो मलको लागि लाइन हो यो? 5 किलो।
यो अवस्था हामीले देखिरहेका छौँ। हेर्नुहोस्।
नमस्ते।
नमस्ते
अनि यो यत्रो लाइन राख्नु भएको छ, यो मलकै लागि हो?
हजुर, किसानको लागि चाहिँ अब युरिया मल चाहिँ हामीलाई अहिले आइपुगेको छैन।
हजुर
डिएपी मल चाहिँ साल्ट ट्रेडिङबाट चाहिँ 25 बोरा आएको थियो।
हजुर
त्यसमा चाहिँ हामीले हाम्रो वडा नम्बर 3 को लागि चाहिँ वितरण गर्नुपर्ने छ।
हजुर
त्यो चाहिँ 3 गरेर उता गुरुङ गाउँपट्टिको लागि हिजो 8 बोरा चाहिँ उनीहरूलाई नै जिम्मा लगाएर पठाएको छ।
हजुर।
हामीसित अहिले 15 बोरा मलमा चाहिँ लगभग 140 जनालाई चाहिँ 5 किलाका दरले वितरण गर्न लागिरहेछ।
140 जनालाई लाइन त झन्डै 300 हाराहारी पुग्न लाग्यो त।
हजुर, अब यस्तो छ, 5 किलोभन्दा कम गर्नलाई मिलेन।
हजुर
अब किसान चाहिँ 15-20 किलो 40 किलो पनि एक बोरा पनि चाहिएको छ।
हजुर।
त्यो भएको हुनाले चाहिँ 5-5 किलोको दरले चाहिँ व्यवस्थापन गर्दैछु टोकन सिस्टमले।
टोकन सिस्टमले हो, जतिजनालाई पुग्छ त्यतिजनालाई बाँड्ने।
140 जनाको दरले
भनेपछि यहाँ सबै उपस्थित सबैले पाउँछन् भन्ने छैन।
पाउँछन् भन्ने छैन।
अब मल के छ तपाईँहरूलाई केही जानकारी छ? अब आउने केही?
मल अब एक हप्तापछि दिउँला भनेको छ। अब आए पछाडि फेरि अब कति दिन्छ त्यही सिस्टममा चाहिँ हामीले बिक्री वितरण गर्छौँ।
यो मल अहिले कति समय पछाडि आयो? यो 25 बोरा
यो 25 बोरा चाहिँ 9 महिना पछाडि।
9 महिना पछाडि 25 बोरा आयो।
हजुर,
वास्तवमा यो ठाउँमा तपाईँको पसलबाट होइन, तपाईँले बेच्दाखेरि कति मल बेच्नु पर्थ्यो यो सिजनमा?
मैले यो सिजनमा बेच्नुपर्ने 5000 बोरा।
5000 बोरा।
हजुर,
5000 बोरा बेच्नु पर्ने ठाउँमा 25 बोरा आयो।
25 बोरा आएको छ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
अवस्था।
हाम्रो हातमा छ।
यो हाम्रो लाइन चाहिँ के को लाइन बस्यो यत्रो? यो
मलको 5 किलो युरिया 10 किलो डिएपी।
5 किलो मलको लागि नागरिकता लिएर यसरी लाइनमा बस्नु परेको छ।
नागरिकता नभएकाले मल नपाउने हो यहाँ?
अनि यो एउटा सम्बन्धित निकायले यसको जरैदेखि
ए,
निराकरण गर्नु पर्यो।
उन्मूलन गर्नु पऱ्यो कि परेन भने सधैँ जनताले ल काम नपाएको जनता हो, ल हेर यहाँ 5 किलो मललाई होइन
आज कतिजनालाई दिने हो यो? सबैलाई आए जतिलाई दिने त होइन होला।
जम्मा 100 जना जतिलाई दिने भनेको छ। अब यहाँ लाइन चाहिँ 300 भन्दा बेसी छ, त्यो पनि 5 किलो मल।
लाइन चाहिँ 300 जतिको हाराहारीमा लाइन भइसकेको छ होइन?
5 किलोको मलको लागि।
ल हेर्नु है, यस्तो जनताको ल झगडा हेर्नुहोस् ल, ल खुटाकुट हुन लागिसक्यो।
खुटाकुट हुन लागिसक्यो।
ल ल ल।
दाइ, मल हजुरले बेच्ने होइन यहाँ?
हजुर,
आज कतिजनालाई बेच्ने हो मल?
आज 100 जना जतिलाई हुन्छ।
100 जनाभन्दा बढी छन् नि त यहाँ त।
होइन, टोकन सिस्टम गरेको छ। तपाईँको अगाडि मसी लगाइदिएको छु मैले नौमा, यता पाएकोले चाहिँ उता नपाओस् भनेर त्यस्तो सिस्टम गरेको छ। अब सबैलाई आवश्यक छ होइन,
ए हजुरले यहाँबाट चाहिँ आज 100 जनालाई दिँदै हुनुहुन्छ।
100 जनालाई।
कुन कुन मल दिँदै हुनुहुन्छ
डिएपी छ हामीसँग 20 बोरा जति, अनि युरिया 5-6 बोरा छ, अनि पोटास छ 10-15 बोरा।
अनि कसरी दिने यो चाहिँ 100 जनालाई कसरी भाग लाउनुहुन्छ?
100 जनालाई डिएपी 10 किलो, युरिया 5 किलो पुग्ने जतिलाई दिने, अनि त्यही हिसाबले टोकनमा बाँडिराखेको छ क्या अहिले।
टोकन सिस्टमले बाँडिरहनु भएको छ है। के भन्न चाहनुहुन्छ यो परिस्थिति देख्दै गर्दाखेरि तपाईँ?
के गर्नु, देशको हालतै यस्तो छ, सबैजना किसानलाई गाह्रो छ, त्यही हिसाबले हामीलाई पनि मल बाँड्न एकदम गाह्रो भएको छ अहिलेको समयअनुसार।
हस् हस्, धन्यवाद।
के
बा नमस्ते।
नमस्ते बाबु।
अनि मलको लाइनमा बस्नु भएको कति किलो पाइन्छ रे बा मल यहाँ?
के अन्त खै 5-5 किलो डिएपी 5 किलो युरिया भन्छन्।
यस्तो बुढेसकालमा यो लाइन बस्नु भएको छ मलको लागि, के भन्न चाहनुहुन्छ?
के भन्नु नि, सरकार गतिलो भएको हुनाले नेपालमा सरकारै छैन। यो त इन्डियाले चलाएको छ नेपाल, त्यही हो।
हस् बा, धन्यवाद।
हेलो
बा, यो मलको लाइनमा बस्नु भएको हजुर, अब कति किलो पाइन्छ रे मल, के छ यहाँको अवस्था सर र अलिकति बताइदिनुहोस् न हजुरले।
हजुर,
ल
अब यहाँको अवस्था यही हो। अब यहाँ भोज बाँडे जस्तो गरेर चाहिँ नि अलिअलि मल बाँड्ने भनेर भनेको छ। सबै जनताको चाहिँ नि टाउको फुटाफुट हुन आँटिसक्यो। सरकारले राम्रो मती गति लिएर चाहिँ नि जनतालाई सुख शान्ति दिन लागेको छ।
सरकारै छैन नि नेपालमा, सबै इन्डियाबाट चले।
यताउता बसेर सोध न भने उहाँहरू नागरिकता लिन गएको हुँदैन, थाहा हुँदैन भने। यताउतालाई सोध न, थाहा हुँदैन भने। बस्यो अब भने लगाइदिए, नभए नलाइदिएन यार।
म गाई सारेर आउँछु घर घर, अब गाई सारेर आउँदा भ्याइन्छ।
दर्शकबिन, यति बेला हामी छौँ बनेपा नगरपालिका वार्ड नम्बर 4मा र यहाँ रासायनिक मल बाँड्ने भनेर चाहिँ खबर भएअनुसार जनताहरू लाइनमा बसिरहनु भएको छ र 5 किलो 10 किलो चाहिँ मलको लागि यो लाइन हामीले यहाँ प्रत्यक्ष देख्न सक्छौँ। 100 जनालाई बाँड्ने भनिएको मल लिनको लागि करिब करिब झन्डै 300 जनाको लाइन हामीले यहाँ देखिरहेका छौँ। र यो सबै हेरेपछि हजुरहरूलाई कस्तो लागेको छ कृपया आफ्नो सल्लाह सुझाव दिन नबिर्सिनुहोला।